नमस्कार, कार्यक्रम भण्डाफोर.कममा तपाईलाई हार्दिक स्वागत छ। म सञ्जीव रेग्मी। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। आजको कार्यक्रम भण्डाफोर.कममा हामी 2071 सालमा वर्षभरि के कस्ता विषयहरूलाई हामीले प्राथमिकताका साथ प्रस्तुत गर्यौं समग्रमा समीक्षा गर्नेछौँ। वर्ष 2071मा हत्या, अपहरण जस्ता अपराधमा केही कमी देखियो भने बलात्कार जस्ता जघन्य अपराध बढेको देखियो। एसिड आक्रमणले अपराधको घटनालाई नयाँ रूप दियो। रानीबारी हत्याकाण्ड, सर्वोच्चका न्यायाधीश रणबहादुर बम हत्याकाण्डका आरोपीलाई प्रहरीले पक्राउ गर्यो। जनकपुर बम विस्फोटका मुख्य आरोपी सञ्जय शाहलाई पनि प्रहरीले पक्राउ गर्यो। बाँकी घटनाहरूको विश्लेषण यो रिपोर्टबाट।
शान्ति सुरक्षाको दृष्टिकोणले हेर्दा वर्ष 2071 तुलनात्मक रूपले सफल जस्तो देखिएको छ। राजनैतिक आवरणमा हुने अपराधमा धेरै कमी आएको महसुस भएको छ। विभिन्न अपराध गर्नेहरूलाई प्रहरीले पक्राउ गरेर नागरिकहरूको मन जित्न सफल भएको छ। 2071को वैशाख महिनामा जनकपुर बम विस्फोटन काण्डका योजनाकार भएको अभियोगमा संविधान सभाका बहालवाला सभासद एवं सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष सञ्जय शाह पक्राउ परे। प्रहरीले यिनलाई वैशाखमा वीरगञ्जको छपकैयाबाट पक्राउ गरेको हो। अहिले यिनी जेलमा छन्। जनकपुरमा 2069 साल वैशाख 18 गते भएको बम विस्फोटनमा परी 5 जनाले ज्यान गुमाएका थिए। सभासद जस्तो व्यक्तिलाई पक्राउ गरेर जेल हाल्नु शान्ति सुरक्षाको हिसाबले प्रशंसनीय कार्य हो। प्रहरीले खुङखार गुण्डा भनिएका दिनेश अधिकारी चरीको इन्काउन्टर गर्यो। प्रहरी र खुङखार गुण्डा भनिएका दिनेश अधिकारी चरी बीच मुठभेड भयो। चरी र प्रहरीको दोहोरो भिडन्तमा चरी मारिए। साउन 21 गते भएको यो घटनापछि विभिन्न किसिमका प्रतिक्रिया पनि आए। नेकपा एमालेका केही नेताहरूले सुनियोजित रूपमा चरीलाई मारिएको भनेर विरोध समेत जनाए। स्वयं एमालेका उपाध्यक्ष समेत रहेका गृहमन्त्री वामदेव गौतमले चरी प्रहरीसँगको मुठभेडमा मारिएको प्रश्न पारे। यो घटना ठिक वा बेठिक भन्ने बहस चले पनि चरीको मृत्यु भएपछि आफूलाई गुण्डा भन्नेहरूको भागाभाग चलेको छ। अहिले काठमाडौँका कथाकथित गुण्डाहरू कोही विदेशमा छन् भने कोही दुलोभित्र पसेका जस्ता देखिएका छन्। नचाहिने गर्दै हिँडे चरी जस्तै मरिएला भनेर उनीहरू डराइरहेका छन्। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश रणबहादुर बमको हत्याको प्रमुख योजनाकार र हत्यामा संलग्न अभियुक्तलाई प्रहरीले पक्राउ गरेर जनताको मन जित्न सफल भएको छ। 2069 जेठ 18 गते बगलामुखीको दर्शन गरेर गाडीमा फर्कँदै गर्दा युएन पार्कमा न्यायाधीश बमको गोली हानी हत्या गरिएको थियो। राजनैतिक आवरणमा गरिएको जस्तो लाग्ने न्यायाधीश बमको हत्याकाण्डको भण्डाफोर हुन्छ भनेर आम जनताले विश्वास गर्न सकेका थिएनन्। तर प्रहरीको वर्तमान नेतृत्वले हत्यामा संलग्नलाई पक्राउ गरेर प्रहरीले जनताको प्रतिको कर्तव्य पूरा गरेको महसुस भएको छ।
काठमाडौँको रानीबारीमा 2059 सालमा भएको हत्याकाण्डमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर प्रहरीले प्रशंसा बटुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीले 2071 फागुन 29 गते अभियुक्तहरूलाई पक्राउ गरेको हो। 2059 सालमा रानीबारीमा भाडामा बस्ने इन्जिनियर हेमन्त श्रेष्ठ र श्रीमती अञ्जली श्रेष्ठको हत्या भएको थियो। हरेक प्रहरी अधिकृत पद बहाली गर्दा यो रहस्यमय हत्याकाण्डको पर्दाफास गर्ने र हत्यामा संलग्नहरूलाई पक्राउ गर्ने प्रण गर्ने गर्दथे, तर विभिन्न कारणले सम्भव भएको थिएन। यो वर्ष यो सम्भव भयो। रानीबारी हत्याकाण्डका दुई अभियुक्तलाई पक्राउ गरेकोमा प्रहरीको अहिलेको नेतृत्वको प्रशंसा गरिएको छ। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरोधी कामलाई अगाडि बढाइरहेको छ। अख्तियारले कैयौं कर्मचारीहरूलाई रङ्गे हात पक्राउ समेत गरेको छ। यति हुँदाहुँदै पनि आफन्त पर्नेलाई बचाएको आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई लागेको छ। राजधानी काठमाडौँमा भएको एसिड आक्रमणका दोषीलाई पनि प्रहरीले पक्राउ गरेर सार्वजनिक समेत गरेको छ। यो वर्षभरि भएका श्रृङ्खलाबद्ध अवैध सुन तस्करीमा प्रहरीले अवैध सुन पनि बरामद गरेको छ। प्रहरीले करिब 22 करोड रुपियाँ बराबरको लागु औषध कोकिनसहित मलेसियन महिलालाई 2071 चैतमै पक्राउ गर्यो। 20वटा गैंडा मारेर भागिरहेको प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको अभियुक्त राजकुमार प्रजालाई माघ 16 गते मलेसियाबाट पक्राउ गरेर ल्याउन नेपाल प्रहरी सफल भएको छ। पोखराको मेगा बचत तथा ऋण सहकारी र रौतहटको चन्द्रनिगापुरमा रहेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक लुटपाटमा संलग्न पूर्व माओवादी लडाकुलाई प्रहरीले 2071 मङ्सिरमा पक्राउ गर्न सफल भएको छ। यी घटनाका अतिरिक्त प्रहरीले कैयौं अपराधीहरूको जालो भत्काउन सफल भएको छ। प्रहरीले कैयौं अपहरणकारीको योजना विफल बनाएको छ। यस वर्ष पोलिग्राफिक टेस्टको माध्यमबाट प्रहरीले केही सफलता हात पनि पारेको छ। शान्ति सुरक्षाको दृष्टिकोणबाट प्रहरी प्रशासनबाट राम्रा कुराहरूको साथै राज्य नै लजाउनु पर्ने एउटा अकल्पनीय घटना पनि 2071 को असोजमा हुन पुग्यो। छोराका हत्यारालाई पक्राउ गरी कारबाही गराउने अभियानमा 11 महिनादेखि आमरण अनसनमा बसेका गोर्खाका नन्दप्रसाद अधिकारीले सबैको अगाडि मृत्युवरण गर्न बाध्य भए। राजनैतिक आवरणमा भएको नन्दप्रसादका छोरा कृष्णप्रसादको हत्यामा कस कसको हात थियो मोटामोटी सबैले थाहा पाइरहेका छन्। तर नन्दप्रसादले मृत्युवरण कसरी गरे, किन गरे, यी कुरा थाहा हुँदाहुँदै पनि लाचार बन्नु बाहेक उपाय के होला र यसबारेमा सबैले मनन गर्न जरुरी छ। 2072 सालमा यस्ता घटना सुन्न, देख्न र भोग्न नपरोस्। Bureau report, Bhandapur.com।
Bhandapur.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल। Bhandapur.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल।
यो वर्ष बलात्कारको घटना बढ्दो रूपमा देखियो। यो वर्ष मोटरसाइकल, माइक्रोबस जस्ता साना गाडीको दुर्घटनामा कमी आए तापनि बस दुर्घटनाले धेरै मानिसको ज्यान लियो। एकातिर सरकार दुर्घटनामा कमी ल्याउँछौँ भन्दै डिङ हाँकिरह्यो भने अर्कातिर सवारी साधन दुर्घटनाको घटना बढी नै रह्यो। बाँकी विश्लेषण यो रिपोर्टबाट।
जेठको 19 गते स्वर्गद्वारी दर्शन गर्न गई फर्किएका यात्रुका बस चालकले मोबाइलमा कुरा गर्दा गाडी दुर्घटना भएको थियो। दुर्घटनामा 16 जनाको मृत्यु भएको थियो। त्यस्तै प्युठानको खुङ 7 र 8मा पनि पहिरोले पुरिएर 5 जनाको मृत्यु भएको थियो। असोज महिनामा डोटीको जोरायलबाट धनगढीतर्फ जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो। बेमौसमी सामुद्रिक आँधी हुदहुदले आएको हिमपातले हिमालपारीको जिल्ला मनाङ र मुस्ताङमा 18 जनाको मृत्यु भएको थियो। असोज 19मा थप 19को मृत्यु भएको थियो। काठमाडौँबाट विराटनगर जाँदै गरेको शुभश्री यातायातको चालकले बस धनीको झगडाका कारण विपरीत दिशाबाट आएको बसलाई मकवानपुरको बसामाडी 2 बस्तीपुरमा ठक्कर दिँदा 10 जनाको मृत्यु भएको थियो। चालक दलको लापरवाहीले सडक छेउमा रोकिराखेको बस कैलालीको सहजपुर 2 दमाई डाँडा सडक खण्डमा आफै गुडेर खस्दा 12 जनाको मृत्यु भएको थियो। क्षमताभन्दा दोब्बर यात्रु सहितको बस कर्णाली राजमार्गको कालो खोला सडकबाट चिप्लेर खस्दा 12 जनाको मृत्यु भएको थियो। 56 जना घाइते भएका थिए। हिलाम्मे सडकमा तीव्र गतिमा गुडिरहेको बस खस्दा जुम्लामा 18 जनाको मृत्यु भएको थियो। यो वर्ष पहिलेको तुलनामा बलात्कारका घटना बढ्दो रूपमा देखिएको छ। काभ्रे धनेश्वरमा एक कक्षामा पढ्दै गरेकी एक 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको थियो। स्कुलको रिजल्ट लिन गएको बेलामा आफ्नै काकाले बलात्कार गरी खाल्डोमा पुरेका थिए। नेपालगञ्जको लागि रुकुमबाट आइरहेकी एक युवतीलाई नेपालगञ्ज बस पार्कमा बसका चालक र सहचालक मिली हत्या गरेको घटना पनि सार्वजनिक भएको थियो। काभ्रेको पनौतीमा आफ्नै बाबुबाट विगत 4 वर्षदेखि छोरी बलात्कार हुँदै आएको घटना पनि सार्वजनिक भएको थियो। उनलाई उनका हजुरबुबाले पनि बलात्कार गर्दै आएका थिए। कञ्चनपुरमा 8 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको थियो। यो वर्ष चेलीबेटी बेच्ने केही मुख्य गिरोहलाई प्रहरीले पक्राउ गर्न सफल भयो। मोटो रकमको आशा देखाउँदै विदेश पठाउने भनी विभिन्न ट्राभल एजेन्सी तथा म्यारिज ब्युरो खोलेर बस्नेहरू प्रहरीको फन्दामा परे। पेपर म्यारिज गराई नेपाली युवतीहरूलाई चीन तथा कोरिया लैजाने गिरोहका 3 जनालाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरी सार्वजनिक गरियो। त्यस्तै वैदेशिक रोजगारीको बहानामा विभिन्न देशका डान्स बारमा युवतीहरूलाई पठाउने तस्करहरू पनि पक्राउ परे। बाँकी यो रिपोर्टबाट। काठमाडौँ स्थित विमानस्थलबाट युवती लैजान नसके भारतका दिल्ली, मुम्बई र गुजरातको अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैधानिक रूपमा युवतीलाई विदेश पठाउने 5 जनाको एक गिरोहलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यो वर्ष पक्राउ गरियो। महिनाको लाख रुपैयाँ कमाइ हुने भनेर विदेश महिला पठाउने, तर त्यहाँ पुगेपछि कोठामा बन्धक बनाएर ग्राहकसँग यौन क्रियाकलाप गर्न बाध्य पारिने गरेको अनुसन्धानमा खुलेको थियो।
यसरी नै बन्धक बनाइएका झण्डै 45 नेपाली युवतीलाई इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन IMO ले 2 महिना अघि उद्धार गरेको थियो। उनीहरूलाई ललितपुरको साथी संस्थाले संरक्षण दिएर राखेको थियो। प्रहरीका अनुसार तस्करहरूले वैदेशिक रोजगारीको बहानामा तस्करी गर्न कठिन भएपछि युवतीहरूलाई डान्स बार, कलाकारका साथै गोष्ठी र सेमिनारमा सहभागी हुने बहानामा समेत तस्करी गराउने गरेको पाइएको छ। केही वर्षदेखि युवतीहरूलाई तस्करी गराउँदै आएको यो गिरोहले हरेक पटक बाहिरबाट टिकट काट्दा सूचना चुहावट हुने डरले आफै ट्राभल एजेन्सी समेत खोलेर बसेको पाइएको छ। यो गिरोहमा संलग्नले डान्स बार र नृत्य कला केन्द्रमा गएर फुर्तिला र राम्रा केटी छान्ने गरेका थिए। राम्रा युवती देखेपछि डान्स बारको नियमित ग्राहक बन्ने र मोटो रकम डान्सर युवतीलाई टिप्स दिने गर्दथे। 1000 भन्दा माथि दिनहुँ टिप्स दिन थालेपछि नाच्ने युवती त्यस्ता ग्राहकसँग नजिकिने र बाहिर भेटघाट बढाएर युवतीलाई विदेशमा मोटो रकम हुने भन्दै पठाइदिने गरेको प्रहरीले बताएको छ। यो गिरोहमा युवतीको छनौट गर्ने र युवतीलाई विदेश पठाउने छुट्टा छुट्टै मानिसहरू थिए। त्यस्तै यो वर्ष पेपर म्यारिज गराई नेपाली युवतीहरूलाई चीन तथा कोरिया लैजाने अर्को एक गिरोहका 3 जनालाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। अभियुक्तहरूले आर्थिक रूपमा विपन्न र मङ्गोलियन जातिका नेपाली युवतीहरूलाई चिनिया र कोरियन पुरुषसँग विवाह गराई चिनिया तथा कोरियन दलालहरूसँग समन्वय गरी उक्त मुलुकमा पठाउने गरेका थिए। प्रहरीले छेरू इन्टरनेसनल म्यारिज ब्युरो चुनदेवीका सञ्चालिका छेरू शेर्पालाई र शेर्पाका सहयोगी विपिन नगरकोटी र कोरियाली एजेन्ट ही चाङलाई समेत पक्राउ गरेको थियो। म्यारिज ब्युरोले नै कोरियन र चिनिया भाषा समेत सिकाउने गरेको प्रहरीले जानकारी गराएको छ र विदेश पठाए बापत 15 देखि 25 लाखसम्म रकम लिने गरेको अनुसन्धानले देखाएको छ। प्रहरीले हालसम्म 15 नेपाली युवतीलाई विवाह गराई चीन पठाएको प्रहरी अनुसन्धानले देखाएको छ। 2 वर्ष अघिसम्म विमानस्थल अध्यागमनका कर्मचारीसँग सेटिङ मिलाएर युवतीहरूलाई काठमाडौँबाट उडाउने गरिएको थियो। तर पछिल्लो समय सुरक्षा व्यवस्था कडा बनाइएपछि दलालहरूले भारतको बाटो रोजेको प्रहरीको भनाइ छ। एक दशक अघि नेपाली युवतीहरूलाई खाडी मुलुक दुबईमा डान्स गर्नका लागि लैजाने गरिन्थ्यो। अफ्रिकन मुलुकमा भने भारतीय र पाकिस्तानी युवतीहरू बढी जाने गर्दथे। त्यहाँ ती युवतीहरूको यौन शोषण हुने गरेको थाहा पाएपछि ती दुई मुलुकले सुरक्षामा कडा गरेपछि दलालहरूले नेपाली युवतीहरूलाई ललाई फकाई र प्रलोभन देखाएर लैजाने गरेको प्रहरीले जनाएको छ। आज हामीले 2071 सालमा भएका मुख्य मुख्य घटनालाई तपाईको अगाडि प्रस्तुत गर्यौं। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandaphor@imagechannels.com। तपाईले हामीलाई चिठी पत्रबाट पनि आफ्ना सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउन सक्नुहुनेछ। त्यस्तै तपाईले टेलिफोनबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको फोन नम्बर 4006555 र 4006536। हवस् त, आजलाई bhandaphor.com unit बिदा हुन्छ। जय नेपाल।
Bhandaphor.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल।